3 दिनमा एकचोटि को छ र जस्तो लाग्छ के, होइन? अनि एकचोटि चित्त दुखाएपछि अर्कोचोटि खान नि पाउँदैन कि बेला बेलामा। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि यहाँ एकदम सन्चै आरामै छु होइन। सन्चै आरामै त के भन्नु, जहिले नि अब यो जापान जापान भन्दाखेरि नि होइन, यो विदेश आएपछि त पैसाकै कमी हुने, पैसाकै कमी हुने होइन, पैसाकै कमी हुने, जता गयो नि पैसा खर्च हुने, यता गयो नि पैसा खर्च हुने, कमाएको पैसा जति सबै खाएर अनि काममा जाँदा ट्रेन भाडा तिरेर सबै भ्याइने। हेर्नु, अघि नै गएकोमा लेखेको अझै पनि रहेछ कि यो, होइन? यस्तै चलिरहेछ जिन्दगी होइन। हजुरहरूको के छ खबर, यसो कमेन्ट गर्नु होला होइन। सबैजनालाई मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, कस्तो के बोले, सब्सक्राइब गर्न कसैले नबिर्सिनु होला है साथीहरू। यति धेरै माया गरिदिनु भएको छ, कति खुसी लाग्यो नि। अझै पनि धेरै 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 माया दिनु होइन। 100 100K पुऱ्याउनु पर्छ कि साथीहरू मेरो पनि होइन। कति अरूको मात्रै पुऱ्याउनुहुन्छ, मेरो पनि पुऱ्याउनु न होइन। म आज स्पेसली के कुरा गर्न आएको छु भन्दाखेरि आज मुकबाङ पनि छैन, केही पनि छैन। मैले रामेन खाइरहेको थिएँ यो, अब काममा जाने बेला भयो, यसो एउटा भिडियो बनाऊँ न त भनेर आइदिएको है। अनि कोक पनि खाइरहेको थिएँ मैले है। ल यस्तै छ हाम्रो होइन। अरू कसैले के भन्दैनन् कि जापानको बारेमा होइन। कमाइ हुन्छ होला होइन, कमाइ हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ के। कमाइ भयो भनेर धेरै मात्तिनु नि भएन होइन। घरमा भन्नुहुन्थ्यो कि तिम्रो कमाइ भयो, पैसा भयो भनेर धेरै मात्तिँदा नि नमात्ती, पैसा भएन भनेर धेरै के भन्छ नि, भन्नै आएन, आत्तिने होइन। राम्रो भयो भनेर मात्तिने होइन रे, नराम्रो भयो भनेर आत्तिने होइन रे भनेर मलाई सधैँ भन्नुहुन्थ्यो घरमा होइन। मेरो त फेरि त्यही बानी छ के, नराम्रो हुन थाले कि म मन कन्ट्रोल गर्न सक्दिनँ कि होइन। अब सबै आफ्नो ठाउँमा छ होइन, कसैले भन्नुहुन्छ सबै कुरा होइन, सोसल मिडियामा फिजाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। कोहीले भन्नुहुन्न, छि यसले सबै कुरा यहाँ सोसल मिडियामा आएर भनेकी छ अरे, किन नभन्ने होइन। हामी भिडियो बनाउँछौँ, हाल्छौँ, हाम्रो इच्छा हो नि होइन। सबैको इच्छा एउटै हुँदैन, चाहना एउटै हुँदैन होइन। यो संसारमा सबै मान्छे एउटै हुँदैन, सबै मान्छे धनी हुँदैनन्, सबै मान्छे गरिब हुँदैनन्। हामी पनि धनी भएको भए जापान आउनु पर्थेन, यस्तो दुःख गरेर विदेश जानु पर्थेन, दुबई जानु पर्थेन, कतार जानु पर्थेन, अमेरिका जानु पर्थेन कि। नेपालमै 20 तलाको, 10 तलाको, ल 1 तलाकै 2 तलाकै घर भए पनि होइन, खान सक्ने लाउन सक्ने त थियौँ कि। सधैँभरि त्यो खाना लाउन सकेर मात्रै नि पुग्दैन नि त होइन। त्योभन्दा नि बत्तर जिन्दगी जापान आएपछि भयो साथीहरू। तपाईँहरूले कहिलेकाहीँ त्यो मुकबाङ गरेको भिडियो देख्नुहुन्छ नि, खाने भनेकै त्यो मुकबाङ गर्ने बेलामा हो मैले साथीहरू, अरू बेला मैले खान्न है साथीहरू। खाने भनेको यस्तो हो मैले होइन, राकुतेनको सिम लिएको थिएँ होइन। राकुतेनबाट त पोइन्ट आउँछ नि त बेला बेलामा, 2000, 1000, 1500 गरेर पोइन्ट आइरहन्छ नि त। पैसा नभएर त्यही पोइन्टबाट चाउचाउ किन्दै खाएको अवस्था है गाइजहरू। अब यो एक्लै बसेपछि अब धेरै महँगो पनि छैन होइन। म साथीसँग नबस्ने कि बरु एक्लै बस्ने होइन, 10,000 बढी खर्च हुन्छ होला होइन। त्यही हो, अरू केही पनि होइन है। 10,000 बढी खर्च हुन्छ खानालाई र रुम भाडा। खानालाई त उति नै हुन्छ साथीसँग बसे नि जोसँग बसे नि होइन। रुम भाडालाई चाहिँ 10,000 बढी खर्च हुन्छ। त्यो मलाई चाहिँ त्यो 10,000 चाहिँ अब जसरी पनि तिरिन्छ नि त 2 वर्षसम्म। अब गिफुमा, अब गिफु भनौँ नागोया भनौँ, एक्लै बसेर आएँ। अब म नि यहाँ पनि एक्लै बस्न चाहन्छु। अहिले चाहिँ तपाईँहरूले के कुरा गरेको भनेर बुझ्नु भएको छैन भन्ने होला। मैले आफ्नो जापानमा भएका भोगेका कुराहरू गरेको छु होइन। दिदी जापानमा के हुन्छ कसो हुन्छ भनिदिनु न भनेर भन्नुभएको नि होइन तपाईँहरूले, मेरो बहिनीहरूले। अनि त्यही भएर म भन्दैछु, किन नभनिकन म बस्नै सक्दिनँ। भनेपछि मन हल्का हुन्छ होइन। अब आफ्नो आफूलाई जे गर्दा राम्रो लाग्छ, जे गर्दा सुकुन मिल्छ नि, त्यो गर्ने हो कि। अरूले यस्तो भन्ला कि यस्तो भिडियो हालेर यस्तो भन्ला कि यस्तो भिडियो हालेर यस्तो भन्ला कि भन्यो भने त अब कहिले पनि केही हुनेवाला छैन होइन साथीहरू। खोकी लाग्यो अब होइन।
के हुनेवाला छैन अर्काको पछि लागेर हिँड्यो भने, होइन। भन्लान् कतिपयले मलाई नराम्रो भन्लान्, भनुन् होइन, मलाई खानके नै मतलब छैन कुनै पनि, भन्नुहोस्, तपाईँहरूको इच्छा हो। मलाई पनि नराम्रो लाग्न सक्छ होइन अरू मान्छे, तर म भन्दिनँ कसैलाई छि यो मान्छे कस्तो नराम्रो भनेर म कहिले कमेन्ट गर्दिनँ होइन। मलाई त्यस्तो गर्न मन लाग्दैन, अब मन पर्दैन त्यो आफ्नो ठाउँमा छ नि त होइन। मान्छेलाई किन नराम्रो भनेर कमेन्ट गरिदिनु त नि। तपाईँहरू त गर्नुहोस्, गर्नुपर्छ, छि त कति नराम्री, छि तेरो नाक कति नराम्रो, छि तेरो आँखा कति नराम्री भनेर गर्नुहोस्, खानके नै होइन। मलाई चित्त बुझेन भने म चाहिँ कमेन्ट डिलिट गरिदिन्छु होइन, मलाई त्यस्तो लाग्दैन होइन। तपाईँहरू गर्नुहोस्, मलाई मतलब छैन, गर्न पाइन्छ, कमेन्ट गर्न पाइन्छ, जस्तोलाई त्यस्तै भन्न पाइन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ अब त्यो हजुरहरूको उसमा पर्छ होइन, सोचाइमा पर्छ, सबैको सोचाइ एउटै हुँदैन नि त होइन। म अलिक छिटो बोलेँ होला, त्यसको लागि सरी भन्न चाहन्छु। हजुरहरूले भनेको जस्तो मैले गर्न सकेको छैन होइन, अहिले मलाई अलिक गाह्रो भएको छ होइन, टाइममा खाना पनि पाएको छैन, अब बुझ्नुहुन्छ होला है। अनि यो अहिले म नागोयाबाट अनि यो उसमा आएँ नि त, बल्ल बल्ल काम पाएको होइन साथीहरू। मेरो भिजा सकिन लाग्यो, भिजा सकिन लाग्ने बेलामा फेरि काम नदिने रहेछ कि, फेरि अर्को तनाव। कति तनाव खप्नु, घरमा भनेर सुनाम भने पनि अब रुन थाल्छन्, आफूलाई रुन मन लाग्छ, अरूलाई त के भन्नु, आफूलाई रुन मन लाग्छ, यस्तो भए उस्तो भए भनेर भने भन्न त अब मसँग केही भन्दैनन्। अब म फोन काटेपछि अब रुन्छन् कि के गर्छन् घरमा पनि मलाई पनि थाहा छैन होइन। म चाहिँ रुन्छु है, घरमा फोन काटेपछि म यस्तो भन्छु अनि म गुवा रुन थाल्छु है। अब त्यो आफ्नो उयो हो नि त है। अब मान्छे भएपछि रुन पनि पर्छ, हाँस्न पनि पर्छ, खुसी नै हुनुपर्छ, घुम्न पनि पर्छ होइन। तपाईँहरू धेरै नभन्नु, यो धेरै बढी बोल्छ, यो यस्तो गर्छ, यो एटिट्युड देखाउँछ भनेर नभन्नु। अहिले मेरो बोली अलिक फिस्लिरहेको कि मलाई दिमागले काम गरेको छैन नि त अहिले, त्यही भएर काम पनि बल्ल पाएँ काम होइन, भिजा छैन, अब भिजा नहुँदाखेरि काम गर्न दिँदैन रहेछ साथीहरू। ल सुन्नु न, तपाईँहरूलाई यहाँको कुरो भन्छु कि म होइन, काम गरेँ गिफुमा, नागोया जापान आएँ, नागोया के अरे बसेँ होइन, होस्टेलमा बसेँ। एक वर्षको फी त अब नेपालबाटै तिरेर आइन्छ नि त होइन, नेपालबाटै तिरेर आइन्छ। अनि तिनजना साथीहरूसँग, म सुद्धा तिनजना साथीहरू भएँ होइन। जापान आएपछि होस्टेलमा बसेँ, होस्टेलको पैसा पनि 6 महिनाको तिरेर आएँ। अब के गरेँ, मनमुटाव भयो, अब यताउति भयो, त्यो कुरा छोडौँ होइन, छुटेर बसेँ। अनि त्यहाँपछि 6 महिनाको पैसा तिरेर आएँ, 3 महिनामा म रुममा छुटेर बसेँ। अनि साथीहरू 2 वर्षसम्म 19 महिनासम्म होला, 20 21 22 23 24 होइन, 21 22 23 24, 21 महिनासम्म साथीहरू म 28 होइन, 1 वर्षसम्म त 24 घन्टा काम मात्रै गरेर बसेँ कि। 1 वर्षसम्म 24 घन्टा काम गरेर एक्लै बसेर गएको फी तिरेर घरमा पनि 3-4 लाख पठाएँ, पुग्यो के त्यतिसम्म होइन। कसरी पुर्याएँ कि म आफै सोच्न सकेँ होइन। स्यालेरी पनि कति हुन्थ्यो भन्नु न, महिनाको कति आउँथ्यो, दिनकै पैसा दिन्थ्यो, 6-6 हजार दिन्थ्यो। अनि कति हुन्थ्यो भन्नु न स्यालेरी। स्यालेरी हुन्थ्यो हाम्रो 1,30,000 आउँथ्यो कहिले कहिले, 30,000 आउँथेन, 1,20,000 आउँथ्यो कहिले कहिले, 1,05,000 आउँथ्यो कहिले, 1,10,000 कहिले, 1,15,000 आउँथ्यो कि, त्यसरी आउँथ्यो पैसा। एक्लै बसेँ, गएको फी तिरेँ, 6 लाख, 6 लाख कति हो, 6,20,000 तिरेँ। त्यति पैसाले कि मैले तिरेँ क्या। अनि कोही कोही बेलामा त अनि जी खान नपुगेको बेलामा अर्को काम नि गर्थेँ होइन, अनि अर्को काम नि गर्थेँ। अनि नेपालीहरूको अब उसमा गएपछि त वर्किङ लागेको अब खाइसाहरूमा गएपछि त अब त्यस्तै हो नि, हेपिहाल्छन् नि होइन। नेपाली भएपछि ए यसले यस्तो गर्छ उसले गर्छ भनेर हेपिहाल्छन् नि होइन। जापानिजले मात्रै हेप्ने होइन, नेपालीले नि हेप्छन् है, कति हेप्छन् हेप्छन् नि। अब हामीलाई हेपिरहन् भनेर गएँ होइन, सकिनँ गएँ, दुईवटा काम गरिदिएँ, ब्याङ्क क्यासै गरिदिएँ कि दुईवटा। अर्को ब्याङ्क एकाउन्ट बनाइदिनु भएको थियो एउटा दाइले, अनि दुईवटा ब्याङ्क क्यास गरेँ 6 महिना, 6 महिनासम्म, कम्तीमा पनि 6 महिना गरेँ होला सायद होइन। अनि त्यो काममा त अनि सिफ्टै नहालिदिने क्या, 6 महिनासम्म गरेँ, नहालिदिने, जबरजस्ती गएँ होइन, गरेँ। अनि गएको फी तिरेँ, पुर्याएँ होइन। 2 वर्षसम्म मैले कसरी गरेँ कि एउटा कामले कसरी पुर्याएँ, म त्यही सोचेर बसिरहेको छु। अनि 40 घन्टा पनि नदिने बिदामा होइन, अनि त्यही पनि 24 घन्टा थियो। अनि 7-8 महिनापछि अनि फेरि कति कति बनाइदियो भने 7-8 महिनापछि चाहिँ बनाइदियो, 27 घन्टा बनाइदियो के। 27 घन्टा बनाइदिँदा पनि कति भन्नु न पैसो, 6 बजीदेखि सुरु हुने, बिहान 4 बजीसम्म काम, पैसा धेरै आउने बेलासम्म जम्मा 3 घन्टा मात्रै हुने कि काम होइन। अनि पैसा त्यत्रो काम 27 घन्टा काम गर्दा पनि 1,15,000भन्दा बढी नआउने, कहिलेकाहीँ त 1 लाख मात्रै आउने के 27 घन्टा गर्दा नि। सिफ्ट नदिने नि त, सबै ठाउँमा एउटै हुँदैन काम होइन। अनि कस्तो गाह्रो हुने। अनि ल यहाँ त काम पाइएन, अब अन्तै जानु पर्ला जस्तो छ भनेर यता एप्लाई गरेँ योकोहामामा। जहाँ गए पनि दुखीलाई चाहिँ दुःखले कहिल्यै छोड्दैन रहेछ भनेर थाहा भयो कि होइन। सुख हुनेलाई जता गए नि सुखै सुख पाउने, दुःख हुनेलाई के जता गए पनि दुःखै दुःख हुने। लेखेर आएको यो खप्परमा हो कि खोइ यस्तै हो कि होइन, थाहा हुँदैन होइन। अनि हुनेलाई चाहिँ जता गए नि हुने कि फेरि राम्रै हुने। हामी कसैलाई केही नभन्ने, कसैलाई केही नगरिदिने, कसैको केही नखाइदिएको मान्छेलाई चाहिँ जता गए नि बिग्रिने। ए दुनियाँको पैसा खाँदै हिँडेका, के के गर्दै हिँडे, नराम्रो काम गर्दै हिँडेका मान्छेहरूलाई चाहिँ जता गए पनि हुने के। हामी दुखी गरिबलाई चाहिँ कतै जतै गए पनि नहुने होइन। अब बल्ल बल्ल काम पाएको थिएँ, कति खुसी लागेको थियो होइन यो काम आएपछि। रुम भाडा पनि ठिकै छ, 42,000 हो, ठिकै हो होइन। अब टोकियो जस्तो नजिकको, टोकियो नजिकै आएपछि त अब महँगो भइहाल्छ नि। अब पहिला त गाउँमा बसेको होइन, गिफु भन्ने ठाउँमा, अहिले त अब महँगो भइहाल्छ नि होइन। काम पाएँ, गएँ, 2 हप्ता भयो काम गर्न थालेको, आज लास्ट हो काम गर्ने दिन होइन। अब 2 हप्ता, अब भिजा सक्यो नि त, 2 हप्ता काम गर्न आइज, त्यहाँ नआइज भन्दा कस्तो हुन्छ मन भन्नु त। भर्खर आहा, सरेर आहा होइन, रुम सरे के अरे ठाउँ सरेर, रुम भन्दा पनि ठाउँ सरेर आहा, सामानहरू किन्नुपर्छ होइन, फ्रिजहरू ग्यासहरू सबै किने होइन। अब पर्दा सर्दा गरेर त अब पैसा खर्च भइहाल्छ नि है, 1 लाख खर्च, 1 लाख जति खर्च भयो, गएको फी गर्दा गर्दा ओर्दा 8 लाख जति खर्च भयो होइन। अब एउटा कामले यत्रो यत्रो पैसा गरेर अनि जम्मा गरेर गएको तिर्ने, अब रुम सर्ने गरेको त एउटा कामले गरेर मैले म आफै उ भइरहेको छु कि कसरी गरेँ मैले, कसरी होइन। आएको थियो ऊबाट नि, सरकारले नि दिएको थियो नि त, एकचोटि 70,000 दियो, एकचोटि कति दियो, एकचोटि 50,000 दियो, एकचोटि 30,000 दियो। 50,000 आउने बेला चाहिँ मैले घर थपेर पठाइदिएको हो अलिअलि, त्यस्तो चाहिँ पठाउन सकेको छैन अरूले जस्तो। अनि यस्तै छ है चलिरहेको जिन्दगी। अब कस्तो हुन्छ के हुन्छ जापानमा भन्दिनँ भनेर भन्दा चाहिँ आएँ, आउन त होइन, भिजा छैन, अब काम गर्न पाइँदैन, अब 2 महिना मात्रै हो काम गर्ने। यस्तो गाह्रो भए साथीहरू, के गर्ने होला कसो गर्ने होला भनेर सोच्दा दिन जान्छ बित्छ है। अनि के गर्नु अब भनेको छ क्यारे होइन, अर्काको देशमा अब आफै आफै इन्टरभ्यू गएर काम गर्दा पनि अब नपाउने रहेछ है। सेउखाइ गरिदिँदा पनि, यता चाहिँ सेउखाइ गरिदिँदा पनि कस्तो नगर्ने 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 टाइपको कस्तो गर्दो रहेछ है। कस्तो जापानिजहरू त कोही कोही त ठिकै हुन्छन्, कोही त कस्तो रिसाइहाल्ने खालका हुँदो रहेछन् क्या। अनि गाह्रो हुने नि त, हामीलाई त थाहा हुँदैन नि त है, के गर्दा रिसाउँछन् के गर्दा खुसाउँछन् भनेर हामीलाई त थाहा हुँदैन नि। हामी त 2 वर्ष भयो भर्खर आएको जस्तै भयो नि होइन, 2 वर्षमा के चाहिँ थाहा हुन्छ र है। 2 वर्ष भयो आएको, अनि के अझै पनि मलाई मनमा लाग्छ होइन, किन हो त्यो अरूले जस्तो पैसा कमाउन नसकेर हो कि किन हो होइन। नराम्रो सोच्नुहुन्छ होला मलाई होइन, सोच्न पाइयो होइन, सब नराम्रो सोच्न पाइयो, किन नपाइने हो र होइन, पाइयो, जे भन्न नि पाइयो, भन्नुहोस्, भन्नुपर्छ होइन, चित्त नबुझेको कुराहरू भन्नुपर्छ है। तपाईँहरूलाई के लाग्छ भन्नुहोस्, कमेन्ट गर्नुहोस् है, यस्तो गर्नुहोस् उस्तो गर उस्तो गर, म सकेसम्म गर्ने ट्राई गर्छु, सकिनँ भने चाहिँ नरिसाइदिनु होला, म हजुरहरूसँग माफी माग्न चाहन्छु होइन, तपाईँहरूले भनेको कुरो गर्न सकिनँ भने है। अनि कामबाट अब 2 हप्ता काम गर्छु अनि गर्दिनँ, अनि त्यसपछि के हुन्छ अब फेरि अर्को भिडियोमा भन्ने बाचा गर्दै आजको लागि म यति नै भन्न चाहन्छु है। अब कति भनेर नि के हुने हो र होइन, अब यो हजुरहरूलाई यस्तो यस्तो भएको छ है, मेरो लाइफमा भएको है, फेरि अरूको लाइफको अरूको जीवनसँग मलाई सरोकार छैन, मेरोमा चाहिँ यस्तो भएको छ है। सबैलाई राम्रो हुन्छ भन्ने छैन नि त होइन। कोही फर्किन क्यानाडै गएर फर्किन पर्छ, अमेरिका गएर फर्किनुपर्छ, सबैलाई राम्रो हुन्छ भन्ने छैन है। कोहीलाई जापान आउने बित्तिकै ए राम्रो भएर अब यहीँको केटासँग बिहा गर्ने भएन, यहीँ वर्किङ लाएर बस्नेहरूलाई ल ठिकै होला होइन, स्टुडेन्टमा आएकोहरूलाई पनि ठिकै होला होइन। सबैलाई राम्रो हुन्छ भन्ने छैन है, दुःख पनि गर्नुपर्छ है। दुःख गरेछु, खाने पैसासम्म हुँदैन भनेपछि कति दुःख गरे सोच्नु न होइन। अब हजुरहरूले त्यो एक दुई दिन अब महिनाको के अरे महिनाको होइन हप्ताको एक दुईचोटि त्यो भिडियो खाएर भिडियो हालेको देख्नुहुन्छ नि होइन। आँखा रसायो क्या, खाएर भिडियो हालेको देख्नुहुन्छ। अनि कति खान्छ यसले, कति खान्छ, त्यो खाने त त्यो दिनदिनै त हालेको हुँदैन नि त मैले त्यो भिडियो होइन। खाने त त्यो हप्ताको एकचोटि खाएर खाना त पाइयो के अरे होइन। अब खाना त पाइयो, अब तपाईँहरूले जे भन्न मन लाग्छ भन्नुहोस् होइन, चित्त दुख्छ कि होइन। खाना कहिलेकाहीँ त खाना नि पाउँदैन क्या होइन, सकिन्छ कि चामल सकिन्छ कि भनेर, चामल सकिन्छ कि भनेर 3 दिनमा भन्न नि कस्तो लाग्यो कि 3 दिनमा एकचोटि एकचोटि खानुपर्छ क्या, सकिन्छ कि पैसा पुग्दैन कि अब कसले दिन्छ र मेरो को छ र जस्तो लाग्छ के होइन। छन त छन्, के गर्नु, मलाई भन्नु मन लाग्दैन होइन। एकचोटि चित्त दुखाएपछि अर्कोचोटि भन्न मन लाग्दैन कि। एकचोटि भनेको थिएँ अब आफ्नो मान्छेलाई होइन, गएको खोजिदिनु भनेर। अब 10-15 वर्ष अगाडि आएपछि त अब थाहा हुँदैन र गएको खोजिदिनु भनेपछि कहाँ थाहा हुन्छ र, हामीलाई त केही थाहा हुँदैन भनेपछि ल पुग्यो नि त मलाई त अब होइन। 10-15 वर्ष अगाडि आएपछि त आफ्नो मान्छेहरूलाई, आफ्नो मान्छे भनेको पराई हुँदो रहेछन् कि, आफ्नो मान्छे भनेको पराई हुँदो रहेछन्। यस्तो विदेशको ठाउँमा आएपछि पराई नचिन्ने होइन। अब नेपाल गएपछि चाहिँ अब यस्तो मलाई यस्तो भने भए हुन्थ्यो नि, मलाई उस्तो भने भए हुन्थ्यो नि भनेर प्लिज बिन्ती छ, कसैले नभन्नु आफ्नो मान्छेहरूले होइन। के गर्ने भए यस्तो विदेशमा यस्तो दुःख पाउँदाखेरि गर्ने हो कि हेल्प, अनि नेपालमा गएपछि चाहिँ ठिक्क पार्ने चाहिँ कसैले नगर्नु प्लिज, कसैले नगर्नु होला है। जापान आएकोदेखि होइन त्यस्तो ऋण मागेर 1-2 लाख ऋण मागेर साथीहरूसँग ऋण मागेर गएको फी चाहिँ अहिलेसम्म तिरेको छैन कि। त्यसरी 1-2 लाख ऋण मागेर ल त्यसरी मागेको भए अहिले के हुन्थ्यो होला हालत, कुन पैसाले दिनुहुन्थ्यो कि, कुन कहाँबाट गर्नु, काम छैन काज छैन होइन, अनि कहाँबाट दिनुहुन्थ्यो होइन। खाना नि पाउँदैन कि बेला बेलामा। अब तपाईँहरू भन्नुहुन्छ नि जापान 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 कस्तो गाह्रो छ जापानमा होइन, काम पाएन भने त बाँच्न पनि सक्दैन कि होइन। काम त फेरि सबैले पाउँछ भन्ने नि हुँदैन कि, फेरि यो यामातो गरेपछि फेरि 1 महिना यासुमी बस्नै पर्दो रहेछ। अब यहाँ थाहा थिएन मलाई होइन, 1 महिना यासुमी बस्नै पर्दो रहेछ, 2 महिना काम गरेर 1 महिना यासुमी बस्नै पर्दो रहेछ है। कति गाह्रो छ हेर्नुहोस् जिन्दगी भनेको, यस्तो गाह्रो तरिकाले जिउनु पर्छ बाँच्नु पर्छ भनेर मैले सपनामा नि सोचेको थिइनँ कि है। अझै पनि लाग्छ मलाई किन आएछु म यस्तो देशमा, किन बरु दुबई गयो भने आनन्द हुन्थ्यो जस्तो लाग्छ कि है। कति पीडा त यो मनमा छ नि होइन, मनमा छ नि, धेरै छ नि, के गर्नु छ, धेरै पीडा छ हजुर, धेरै पीडा छ। ल अब जे भने नि अब रुन मन लागिहाल्छ मलाई होइन, मै त्यस्तो छु है, त्यस्तो केही नभनिदिनु होला है। अलि मन कटक्क खाने चिज कुरा जेसुकै होस् न, आँखाबाट आँसु झरिहाल्छ होइन, थाहा खप्न सक्दिनँ। है। सबैको अगाडि हाँस्दै हिँडे पनि मनमा त यति पीडा खाने होइन। यो भिडियो आमाहरूले बुवाहरूले हेरेर के भन्नुहुन्छ होला भनेर केही नसोच्नु होइन, केही भन्नुहुन्न है। यो एउटा भिडियो मात्र हो। यो चाहिँ फेरि मैले भनेको कुरो चाहिँ रियल हो फेरि होइन। सबैलाई राम्रो हुन्छ भन्ने छैन, जापान आएर नराम्रो पनि हुन्छ, पछि राम्रो होला भन्ने आशले चाहिँ बस्नुपर्छ, हिम्मत हार्नु हुँदैन होइन। यो भनेको एउटा मनको शान्ति हो। सबैलाई सुनाएर आफ्नो मनमा शान्ति हुन्छ, सबैलाई सुनाएर होइन, यो क्यामेराको अगाडि भनेर मनमा शान्ति हुन्छ भने भन्नुहोस्, खुलेर भन्नुहोस्। तपाईँहरूलाई जे मनमा लागेको कुराहरू सबै गर्नुहोस्, खानुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, हिँड्नुहोस् होइन। कसैको कुरा नसुन्नुहोस्, अरूले जे नि भन्छ त्यसको पछि लाग्ने होइन कि आफूलाई जे मन लाग्छ आफ्नो घरमा आफ्नो घरको कुरा सुन्ने, अरू दुनियाँको कुरा सुन्ने होइन नि, हामीलाई मतलब छैन। सिर्फ आफ्नो घरको कुरा सुन्नु, आफ्नो आमा बुवाको, दाजुभाइको, दाजुभाइ नि अब कोही त टाढेकै हुन्छन् होइन, आमा र बुवाको कुरा सुन्नु, अरूको कुरा सुन्ने होइन, पछि लाग्ने पनि होइन। जे पनि भन्छन् कि अरूले, राम्रो नि भन्छन्, नराम्रो नि भन्छन्, कहिले नि पछि लाग्ने होइन। ल, सबैजनाले होइन मेरो कुरा मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कसैले नि। धेरै माया गरिदिनु होला। केही हुन्छ कि भन्ने आशाले मैले युट्युब च्यानल खोलेको हो होइन। गरिबलाई नि होस् न कहिलेकाहीँ त होइन, किन धनीहरूलाई मात्रै बनाउने, गरिबलाई नि बनाउनु पऱ्यो नि होइन। ल, यति भन्दै म हजुरहरूबाट छुट्टिन चाहन्छु है त। सबैजनालाई thank you so much है, धन्यवाद। मलाई धेरै माया गरिदिनु भएको छ होइन। मन नपराउने मान्छेहरू नि धेरै हुनुहुन्छ होइन, thank you so much उहाँहरूलाई पनि। मलाई मन पराउनै पर्छ भनेर म कसैलाई भन्दिनँ होइन। Thank you so much all of you होइन, यति धेरै माया गरिदिनु भएको, अझै पनि धेरै माया गरिदिनु होला है। युट्युबमा 100K पुऱ्याउने सपना छ मेरो, पुग्ला नि है, एक दुई वर्षमा पुगे नि हुन्छ मलाई त होइन। खुसी लाग्छ के अरे, मैले भिडियो चाहिँ पहिल्यैदेखि हाल्थेँ, तर त्यस्तो भिडियो चाहिँ हाल्थिनँ, तर अहिले चाहिँ अलि हाल्न थालेको छु होइन। माया गरिदिनु भएको छ नि त अलिअलि, अनि त्यही भएर हाल्न थालेको छु। Thank you so much all of you. ल, हजुरहरूबाट म अब छुट्टिन चाहन्छु है। बोल्दा बोल्दै अब म के के बोल्छु, के के बोल्छु मलाई थाहा हुँदैन। Thank you so much all of you. ल, छुट्टिन चाहन्छु है त। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ कसैले नबिर्सिनु है त। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि welcome छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजना नयाँ साथी बन्नु होला मसँग है। कमेन्ट गर्नु होला, चित्त नबुझेको कुराहरू कमेन्ट गरेर भन्नु होला, यस्तो गर, उस्तो गर, यस्तो गर, उस्तो गर भनेर भन्नु होला। म रिसाउन्न है। मलाई चित्त बुझेन भने चाहिँ म सरी, हजुरको कमेन्ट डिलिट गरिदिन्छु, सरी है। ल, अब छुट्टिन चाहन्छु है त। Bye bye.